त्यहाँ नजाऊ नजाऊ, ए भाइ यता आऊ यार। भाइ बगाए त बगाए त सिधै मधेसमा भेटिन्छ यार, बगाए त सिधै मधेसमा भेटिन्छ त। अनि
घर पुग्न भाडा पनि लाग्दैन नि त।
घर पुग्नु भाडा नि लाग्यो।
भाडा लाग्दैन।
अनि
बिना भाडाको सिधै सर्लाहीको बागमतीमा।
ए अब यसरी घर जानु भएन, यतै बस के, नदीको भर हुँदैन के, नदीको कतिखेर भ्वात्त बढ्छ होइन। नमस्कार दर्शकिन, तपाईँहरूले मेरो पृष्ठभूमिमा जुन नदी देखिरहनु भएको छ यो बागमती नदी हो र जुन स्थानमा हामी छौँ त्यो चोभार हो। चोभारमा बागमतीको यो रौद्र स्वरूप, यो भयानक स्वरूप तपाईँहरूले देख्न सक्नुहुन्छ। उसो त गत वर्ष यो माथि माथिसम्म यहाँसम्म यो मन्दिरको छेउसम्मै यहाँको पानी आएको थियो, झरना जस्तै भएर यहाँबाट बगेको थियो। तर अहिले भर्खरैको कुरा गर्ने हो भने अहिले पानीको मात्रा हामी यहाँ हुँदाहुँदै हामी यहाँ आइपुगेको करिब 15 मिनट जति भएको छ। 15 मिनटको अवधिमै जलसतह निकै धेरै बढिसकेको छ। यो जुन ढुङ्गा माथिबाट अहिले पानी आइराखेको तपाईँहरूले देखिरहनु भएको छ, यद्यपि यहाँ छेकिएको छ यताबाट, त त्यसको आधा आधीसम्म मात्रै थियो हामी यहाँ आइपुग्दा। त अहिले यो निरन्तर जलसतह बढ्ने क्रम निरन्तर जारी छ। सरकारले आवश्यक सजगता अपनाउन अनुरोध गरेको छ। टाढाका लामो दूरीका सवारी साधनहरू रोकिएका छन्। मुख्य सडक खण्ड काठमाडौं उपत्यका भित्रिने मुख्य सडक खण्ड नागढुङ्गाबाट सडक रोकिएको छ। थानकोट, नागढुङ्गा अनि मुगलिन यो जुन सडक खण्ड हो, यो सडक खण्ड अहिले रोकिएको छ। यस्ता निकै धेरै सडक खण्डहरूमा सवारी आवत जावतमा रोक लगाइएको अवस्था छ। हामी यहाँ उभिँदा उभिँदै जलसतह बढिराखेको छ, निरन्तर बढ्ने क्रम जारी नै छ। अब यो प्राकृतिक विपत्तिको कुरा हो, प्रकृतिमाथि कसैको केही लाग्दैन, तर आवश्यक सावधानी अपनाइयो भने क्षति न्यूनीकरण गर्न सकिन्छ। क्षति न्यूनीकरणका लागि आवश्यक सावधानी आवश्यक हुन्छ। गत वर्ष निकै धेरै जनधनको क्षति भएको थियो। यो वर्ष सरकारले केही पूर्व तयारी गरेको देखिएको छ। सुरक्षा निकायहरू अहिले मैदानमा उत्रिसकेको अवस्था छ। विपद पूर्वको सावधानी केही हदसम्म अपनाएको अवस्था छ र भर्खरै मात्र एउटा राजनैतिक उथलपुथल सम्पन्न भएको छ। त त्यो लगत्तै अब यो प्राकृतिक उथलपुथल देखिन थालेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो बर्सात बङ्गालको खाडीबाट आएको पानी हो यो, र अर्को चक्र पनि, अर्को प्रणाली पनि फेरि सक्रिय हुँदैछ आजै शनिबारबाटै, र यो सोमबारसम्म जान्छ भनेपछि यसले अब कहाँ कहाँ कस्तो कस्तो विपत्ति निम्त्याउँछ त्यो हेर्न बाँकी नै छ। तर हामी प्रारम्भिक चरणमा अहिले काठमाडौं उपत्यकाको हालचाल के छ यहाँहरूलाई त्यो देखाइरहेका छौँ र सबैभन्दा धेरै यो बागमतीको अवस्था बुझ्नका लागि योभन्दा उपयुक्त स्थान कुनै हुन सक्दैन भन्ने लागेर सुरुवात हामीले चोभारबाट गरेका छौँ। सर के छ अवस्था? अवस्था के छ? ठिक छ होइन?
यहाँ कस्तो हुँदैछ पो जस्तो केही भइसक्यो कि भनेर हामी पनि अपडेटमा यहीँ बसेर हिँडिरहेको छौँ सम्भावित एरियाहरू।
टोलीमा हिँड्नु भएको छ होइन पुरै? हो, राम्रो।
That is very nice. किन भन्दाखेरि हजुर ह्यारी सिंह,
के नाम तपाईँको? हरिसिंह। कहाँ यहीँ बस्नुहुन्छ?
म यहीँ बस्छु, सानेपा बस्छु।
जे होस् उहाँहरूको होइन त्यो विपद पूर्वको तयारी चाहिँ
भेरी गुड प्रिपरेसन भएको त एकदम राम्रो हो नि होइन?
हो
किन भन्दाखेरि यो कुराले चाहिँ कस्तो यिनीहरूले प्रिपेयर गर्दै गयो भने नेक्स्ट टाइम गर्ने बेला त सजिलो भयो नि त यिनीहरूलाई, which is good.
हो हो हो। भनेपछि पोहोर साल चाहिँ पुरै यहाँ पुरै माथि आएको थियो होइन?
भयङ्कर।
पोहोर साल माथि पनि आएको थियो, प्रिपेयर पनि थिएन नि त उहाँहरू। अहिले जुन उहाँहरूले गरिरहेको जुन होमवर्क छ त्यसले गर्दा चाहिँ राम्रो रिजल्ट ल्याउँछ नि त। मेन कुरा भनेको अब केही कसैलाई क्याजुअलिटी नहोस् भन्ने कुरा हो, त्यसको लागि यिनीहरूले
हो। तपाईँलाई भोलिसम्ममा पोहोर सालको जस्तै हुन्छ होला जस्तो लागिरहेछ, लगातार आयो
आज दिनभरि राति पनि पऱ्यो भने पोहोर साल जस्तै।
त्यो पोहोर सालमा खतरा हुन बेर छैन।
माथि आयो। पोहोर सालभन्दा नि खतरा हुन्छ।
अब जुन अब फोरकास्ट गरेको छ, क्लाइमेट फोरकास्ट होइन,
आयो भने
हो हो हो, सोमबारसम्मै छ,
भोलि पर्सिसम्म छ नि त।
होइन, पानीको फ्लो पनि कन्टिन्यू छ नि, हेर्नु न।
अनि त्यो चाहिँ अलिकति चाहिँ त्यसले गर्दा चाहिँ जस पहिलाको रेकर्ड ब्रेक गर्छ जस्तो लागिरहेको छ मलाई।
कन्टिन्यू छ। हो, सावधानी अपनाउन आवश्यक भयो होइन।
पर्फेक्टली सबैले के,
मैले के चाहिँ अवस्था रहेछ भनेर यहीँ आएको थिएँ पहिला सुरुमै।
किन सबै पानी निक्लिने ठाउँ यही भयो।
हामी पनि यसो हेर्नु नि हो।
सशस्त्रको टोली चाहिँ फिल्डमा छ, यो देख्दा चाहिँ कस्तो लागिरहेको छ?
एकदम ठिक छ नि, यो पूर्व तयारी अवस्था त हुनै पऱ्यो नि होइन।
पूर्व तयारी हुनु पर्यो नि होइन?
कुनै त्यस्तो मानवीय क्षतिहरू नहोस् होइन। अब भौतिक भनेको त अलिअलि काहीँ कतै अब मान्छेले त्यो त भइहाल्छ होइन, मानवीय क्षति नहोस्।
त्यही त, त्यही त
पोहोर साल भएको थियो नि त है, पोहोर साल त्यस्तै भएर त्यो उता नक्खु साइडमा रेस्क्यु गर्न नसकेर मान्छे बगायो।
हो, त्यही त हो, मेन त्यही त हो, मेन त्यही हो। हो हो हो,
यस्तै हो। अब हामी पनि यसो बिदाको दिन, फुर्सदको दिन यसो के यसो हेरेन होइन।
हेर्न आउनु भयो, फिल्डमा खट्नुभयो होइन?
अब
के छ अवस्था, के छ?
अवस्था नाजुकै छ त्यहाँ, नाजुक भन्दा पनि नर्मल भनौँ न, नर्मलै छ, पोहोर जस्तो छैन।
नाजुकै छ, नर्मल छ यहाँ
अलिअलि अब यतिको त भइहाल्छ नि पानी परेको बेला, अरू बेला पनि अलिक थोरै धमिलिया हो, खास त्यस्तो ठुलो छैन, डराउनु पर्ने स्थिति छैन अहिले।
त्यतिको भयो। अहिले नै छैन
अहिले नर्मलै छ अहिलेसम्ममा, अब यस्तै बढ्दै आयो भने अलिक बढ्ला।
है। दर्शक, काठमाडौँको अवस्था के छ, काठमाडौं उपत्यकाको भनौँ न, अझ काठमाडौं उपत्यकाको अवस्था के छ यो बर्सातको समयमा भनेर बुझ्नका निमित्त हामी निस्किएकै समयमा चोभारको अवस्था बुझ्नका निमित्त ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन पनि भेटिएका छन्। हामीले चिरीबाबु महर्जनसँग संवाद गरेका छौँ। नमस्कार, नमस्कार मेयर सर, के फिल्डमा खट्नुभयो क्या?
हजुर हजुर,
के पाउनु भएको छ? अन्त नि जानुभएको छ कि यहीँ हो?
हामी ललितपुरको सबै हेरेर आयौँ।
के छ ललितपुरको अवस्था?
अहिलेसम्म त खासै त्यस्तो ऊ छैन। अब यही रफ्तारमा परिराख्यो भनेदेखि चाहिँ समस्या हुन्छ।
हो, अब पूर्वानुमान महाशाखाले त पर्छ भनेको छ, 4-5 दिन लगातार भारी वर्षा है,
तर अहिले हामी कहाँ चाहिँ त्यो पनि हो, तर हामी चाहिँ तयारी अवस्थामा छौँ।
तयारी अवस्थामा हुनुहुन्छ, पूर्व तयारी।
हाम्रो पूर्व तयारी चाहिँ प्रिपेयर्डनेसमा चाहिँ ठिक छ।
अब यहाँबाट के काठमाडौँ र ललितपुर छुट्टिने हो यहाँबाट?
यो
यो ललितपुर, ए यता ललितपुर भयो, उता काठमाडौँ भयो, ए ठ्याक्क सिमानामा होइन?
ललितपुर, यो काठमाडौँ, यो काठमाडौँ। हजुर हजुर, यो सिमाना हो।
ए अन्त नि डुल्नु भएको छ?
हामी ललितपुर सबै हेरेर आयौँ।
ए सबै हेर्नुभयो?
अब मुख्य समस्या भनेको यही हो।
ए
यहाँ चाहिँ पानीको लेभल बढ्यो भने उता समस्या हुन्छ।
माथितिर हुँदो रहेछ होइन?
माथि भनेको मतलब यता हाम्रो ललितपुर महानगरको वडा नम्बर 18, यता नखु साइडमा त्यतातिर चाहिँ समस्या हुन्छ।
हो नक्खु।
तर अहिलेसम्म त ठिक छ, हेरौँ।
यो गत वर्ष पुरै डुबान भएको त्यहीँ त हो नि
अब गत वर्षबाट हामी ठुलो शिक्षा लर्न गऱ्यौँ,
है? त्यहाँ अब उद्धार गर्नै सकिएन 2-3 घन्टा होइन?
हेरौँ कस्तो हुन्छ। हजुर, त्यो बेला चाहिँ अब हामीसँग होइन, गत वर्ष पनि हामीले नगरेको केही थिएन, तर हेलिकप्टरले उठाउनु पर्ने मान्छे उठाइदिएन, त्यसले गर्दा समस्या पऱ्यो।
त्यही त, भिजिबिलिटी कम भन्ने कुराहरू त निकै चले।
अरू त सबै ठिकै थियो गत वर्ष भने। हामीले गर्नुपर्ने काम कुरोमा हामीले कुनै पनि कमी कमजोरी गरेनौँ।
हो
तर गत वर्ष हामीसँग डुङ्गा थिएन। हामीले अब डुङ्गा पनि हामीले किनिसक्यौँ, 4वटा डुङ्गा छ।
अहिले छ? ए
तसर्थ कुनै पनि ठाउँमा वाटर लगिङ भएर केही पनि नहोस् भन्ने हाम्रो धारणा हो। अब सोही बमोजिम अहिलेसम्म छैन, त्यस्तो त छैन।
केही सार्ने काम पनि केही भएको छ जस्तो जोखिमपूर्ण क्षेत्रबाट अलिकति सुरक्षित?
तर अहिले हामीले प्री वार्निङ चाहिँ गरेका छौँ। अब माइकिङहरू भइरहेछ, घरधनीहरूलाई चाहिँ हामीले अब वाटर लेभल बढ्दाखेरि तपाईँ पहिला सुरक्षित हुनुहोस् भन्ने किसिमको मेसेज चाहिँ सम्प्रेषण गरिरहेका छौँ।
माइकिङहरू भइरहेको।
Thank you भाइ। के छ गजब सर, हाम्रो नगर पुलिस मिलाएको छु, ढुङ्गा राखेको छु।
के छ तयारी पुगिरहेछ नि? व्यापक चलिरहेको छ होइन? कति कति ठाउँ डुल्नुभयो तपाईँहरू?
अहिले चाहिँ सबै ठाउँमा डुल्यो हामीले, यतातिर मनोरा, पुल बनरा, यता बागमती, यहाँ आएको छु, मेयर चाहिँ हामी आएको छौँ।
ए
सबै नगर प्रहरीहरू हामी स्ट्यान्ड बाई राखेको छौँ हामीले। र ढुङ्गा 4वटा छ। अनि केही पऱ्यो भने मात्रै त्यहीँ हाम्रो जेसिबी डोजर पनि राखेको छौँ हामीले।
ए डोजर नि तयारी अवस्थामा छ,
अनि जब अनि केही मान्छे फस्यो भने हाम्रो छ नि हाम्रो ट्युबहरू राखेको छौँ हामीले, ढुङ्गा पनि राखेको छौँ, सबै राखेको छौँ हामीले।
डुङ्गा पनि छ है।
एकदम राम्रो गरेको छौँ हामीले।
ओहो के छ खबर? ल हुन्छ हुन्छ।
हस्, धन्यवाद।
यो त छोप्ला जस्तै भइसक्यो नि, आउन थालिसक्यो नि,
अहिले अघि भन्दा आयो।
दिनभरि पर्यो भने त हुन्छ होला।
बढिसक्यो है। सावधानी चाहिँ अपनाउनु पर्ने देखियो।
त्यो त्यही भएर हेर्न आएको।
सावधानी। पहिलाको बेला यहाँ त मान्छे छिराएको छैन नि त, कहिले पनि छिराउँदैन कि भने त्यहाँ पुलिसहरू बसेको थियो नि त।
त्यहाँ माथि सशस्त्र पुरै आइरहेछ।
हजुर,
एउटा गाडी 10-12 जना छ।
पुलिसको पुलिस हुनु त राम्रै हो नि होइन?
राम्रै हो त्यो त।
राम्रै हो।
ऊ त्यहाँ पुरै हेर्न आइरहेछ, त्यही भएर होला कि
सावधानी हुन्छ। सबै हेर्न आइरहेको छ, हटाउने काम पनि भइरहेको छ, तर पोहोर साल जस्तै हुन्छ भनेर होला।
पोहोर साल जस्तै हुन्छ भनेर होला कि सायद।
सावधानी त ठिकै हो नि होइन?
हो, सावधानी ठिकै छ फेरि।
सावधानी त हुनै पर्यो नि होइन?
सावधानी हुनु पर्यो। तपाईँहरू कहाँ किर्तिपुरबाट आउनुभयो अरे? किर्तिपुरबाट यही हेर्नकै लागि के छ अवस्था भनेर?
हेर्नको लागि आएको।
पहिलाको जस्तो भयो कि भनेर हेर्न आएको, त्यति चाहिँ भएको छैन।
त्यति चाहिँ भइसकेको छैन, तर बढिरहेछ नि, हेर्नु न, हेर्दा हेर्दै ऊ अब माथि ढुङ्गा माथि चढ्न थालिसक्यो यहाँ
बढ्न चाहिँ बढी। पोहोर साल त यहाँ त मान्छे त ऊ गर्नुपर्छ कति नि कति नि हेर्न आउने मान्छे।
है।
ऊ उहाँदेखि यहाँसम्म त मान्छेकै भिड थियो, गाडी पनि छिराएको छैन यहाँ।
लु अब धेरै खोला किनारमा तपाईँहरू पनि नजानुहोस् भन्छु, हामी नै अब माथि लाग्नला,
हामी त फर्किने हो।
हामी पनि जाने हो अब।
टाढा टाढाबाट खिच्ने
जाने अब।
अब त्यहाँसम्म हेर्ने अनि जाने हो।
हो। हस्, टिकटक बनाइ क्या हो?
आइदिनु भएको छ
के लाइभमा हो?
लाइभ।
के देखाइरहनु भएको छ?
यो चोभार गल्छीको अहिलेको गतिविधि
गल्छीको गतिविधि के छ? गतिविधि
अब अहिले बढिराखेको छ पानी।
पानी बढिरहेछ होइन? तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म काठमाडौँबाट आएको,
काठमाडौँबाट आउनु। यही हेर्नै के बाटो पऱ्यो?
बालाजुबाट हेर्न बाटो होइन, हेर्न आएको।
हेर्नै आउनुभयो? ए धेरै उता चाहिँ नजानुहोस् फेरि, हुन त उही हो है, भत्क्यो भने पुरै भत्किन्छ। भिडियोहरू बनिरहेछ।
बन्या होइन, अब यसो बाटो पऱ्यो हेरेर जाउँ न भनेर।
बाटो पऱ्यो होइन,
अब यस्तो चिज सधैँ हेर्न पाइन्छ त?
पाइँदैन, बढ्यो होइन, पानी त बढिरहेछ नि।
पाइन्छ? पाइँदैन होइन? बढ्यो जस्तो लाग्छ मलाई त।
अबको दिनमा चाहिँ अब के भने बरु यो नाइट गाडीलाई चाहिँ रोक्नुपर्ने स्थिति आउन थाल्यो।
नाइट गाडी किन?
रोकेर पनि के गर्नु त है, गन्तव्य पुग्नु परेन मान्छेलाई होइन?
अब के गर्नु, पहिरोले चाहिँ पुर्याला रातिको लागि चाहिँ
जतातुकै छ यहाँ
धेरै सडक खण्डमा त रोकिसक्यो,
रोकिसक्यो पुरा मुगलिङको सडक त रोकेको छ त होइन, धेरै रोकिसकेको छ।
धेरैतिर रोकिसकेको छ।
बाटो पऱ्यो यसो हेरेको त रमाइलो लाग्यो।
कहाँबाट आउनु भयो? यता फर्किनु।
पशुपति त नि अशोक देउला।
के नाम तपाईँको? ए अनि
अनि यति त हो नि, रमाइलो हेर्न आएको, कति मासु भात खाएर बस्ने घरमा अनि यसो फ्रेस भन्ने आयो नि त।
के छ अवस्था भनेर होइन, यसो फिल्डको अवस्था यसो हेर्दा चाहिँ के बुझ्नुभयो?
अनि
कहाँबाट आउनुभयो अरे?
पशुपति
पशुपतिबाट यहाँसम्म आइपुग्दाखेरि के पाउनुभयो सबैतिरको?
केही पनि पाएन, के पाउनु, रमाइलो लाग्यो त्यति त हो नि होइन त, रमाइलो लाग्यो एकदम।
रमाइलो सबैतिर। बर्सातको अवस्था, बाढीको अवस्था, डुबानको अवस्था
अनि ठिकै छ,
ठिक ठिकै छ,
सामानै छ नि छैन,
व्यापक छ होइन? हेर्नकै लागि आउनुभयो यहाँहरू?
हेर्नको लागि मात्रै आएको,
हजुर,
ए
हेर्नै लागि मात्रै आएको
हेर्न मात्रै आएको।
पुरै बर्सातमा जहिले यस्तै हो क्या?
होइन होइन, आज एक दिन मात्रै यसो घर बस्दा बस्दा दिक्क लाग्यो नि त, अनि यसो घुम्नु फिरौँ होइन त,
आज चाहिँ आउनुभयो हो। के छ त अवस्था होइन? यहाँले चाहिँ के पाउनुभयो?
ठिक छ, यसै हेर्न आएको।
यसो हेर्न आउनु।
हजुर।
ठिक छ,
आफ्नै ठाउँ हो, हेर्नु पऱ्यो होइन।
हेर्नु पऱ्यो
मलाई त ठिकै लाग्यो। अब यस घर बसेर दिक्क लागेर आएको हामीलाई।
दिक्कै ला
सबै बजार सबै आफ्नो आफ्नो गयो, ससाले गयो, कोही कता गयो, अब घर बुढाबुढी के बस्नु भने आयो।
हो। हेरौँ अब होइन, बर्सात छ, नयाँ हुन्छ,
हेरौँ न अब बर्सात छ, नयाँ हुन्छ, यसो सधैँ देखिँदैन होइन, साथ पाउनु पऱ्यो।
देखिँदैन देखिँदैन। छाता त टुटेछ त, के पानीले टुटायो क्या?
हजुर, पानीले टुटाए होइन, हामीले खेल्दै आउँदैछु उताबाट, त्यही भएर टुटेछ अलिकति।
ए खेल्दै खेल्दै आएको।
खेल्दै खेल्दै आएको, बारिसमा के गर्ने, त्यही त हेर्दै हो।
अब यहाँ हेर्दै हो पुरै।
आज पसल बन्द छ, त्यही भएर यता घुम्न आएको, त्यही हेर्दै।
के को व्यापार गर्नुहुन्छ?
हाम्रो उता सैलुन छ के, कपाल काट्नु पसल छ, त्यही पङ्गा हलनिर छ।
ए सलुन छ कुन ठाउँमा? ए
पानी परिरहेको छ, काम साम केही थिएन, त्यही भएर हामीहरू उता अब चौबार
अब पोहोर सालको जति त आइपुगेको छ, आइसकेको छैन होइन?
पोहोर सालको जति त आइसकेको छैन, अब आउँछ होला, 3 दिन जति छ नि त, 4 दिन, 4 दिन, त्यही त 4 दिन जति छ, अब आउँछ होला।
3-4 दिनै छ अझै, सोमबारसम्म छ होइन? बढिरहेछ नि होइन?
बढिरहेको छ बिस्तारै बिस्तारै, नबढे पनि नबढेको चाहिँ ठिकै हो, बढे पनि चाहिँ अलिकति गाह्रो हुन्छ होइन।
अलिक सजगता चाहिँ अपनाउनु पऱ्यो होइन, नदीको किनारकाहरू।
त्यही त, त्यही हो।
ल दुइटै के हो यो? जुदाउने जुदाउने खेले हो क्या?
त्यस्तै
यो नि टुटेछ।
सँगै आएको, घुम्न आएको, यता घुम्न आएको।
हजुर नै यो नि टुटेछ क्या?
यस्तो यस्तो हलाइदिएको, धेरै हलाइदिएको होइन, स्टाइल हानेको, अलि ब्लग बनाएको, त्यही भएर।
स्टाइल हानेको? ए भ्लग बनाएको स्टाइलमा।
हजुर, स्टाइलमा।
ल
यस्तो फुर्सदको बेलामा ब्लग बनाउनु पर्छ दाइ होइन, फुर्सदको बेलामा बनाउनु पर्छ।
है,
अनि के गर्ने, त पसल खुल्यो भने त कामले फुर्सद हुँदैन हामीलाई।
हो फुर्सद मिल्यो कि भ्लग बनाइहाल्ने।
आज त्यही त, आज बिदा छ, त्यही भएर यस्तो बनाएर आएको, यता घुम्न आएको।
तर व्यापक बिस्तारै बिस्तारै बढ्न थालेको छ होइन पानी त?
भोलिदेखि
हजुर हजुर, बिस्तारै बिस्तारै बढ्नु थालेछ, हिजोदेखि आज बढी भएको छ।
हो ठिक छ, ल भ्लग बनाउनुहोस्। पुरै बच्चै बोकेर आउनु भएछ सर त, बच्चै बोकेर आउनु भएछ त।
हजुर। बच्चा यसो हेर्न यहाँ खोला हेरौँ भन्यो बच्चाले पनि।
के भन्छ बाबा, के भन्छ?
अनि खोला हेर्न जाऊँ भनेको है। हो त ल।
कति राम्रो मान्छे हो, यति सुन्दर नै हुन्छन् मान्छे।
अनि आज पनि एकचोटि यहाँ देखाएको थियो कि उसले, अनि सम्झेर।
ए सपरिवार रहेछ नि त तपाईँहरूको त, एउटै हो टोली, पुरै घर ताल चलाएर आउनु हो क्या यो हेर्न?
हो हो। यसो चाहिँ यहाँ धेरै पऱ्यो नि त, बिहानदेखि पानी पऱ्यो, अब के के भयो भनेर यसो चाहिँ बच्चाले पनि बाढी हेरौँ खोलो आयो भनेर मोबाइलमा देखेर अनि रहर गऱ्यो, यसो देखाइदिउँ भनेर लिएर आएको।
हो अँ रहर गऱ्यो। कहाँ नजिकै बस्नुहुन्छ?
यहाँ किर्तिपुर हो।
किर्तिपुर।
हजुर।
पुरै टोली। बहिनीलाई चाहिँ यो देखेर खुसी लागेको छ जस्तो छ, हाँसिरहेको छु नि। कस्तो लागिरहेछ?
अब खै बिहान हिजो रातिदेखि नै पानी परिरहेको होइन, अब बिच बिचमा कस्तो गडाङ गुडुङ भइरहेको थियो, अलिअलि डर लाग्यो।
हो
अनि अहिले यहाँ हेर्दाखेरि चाहिँ अलि रमाइलो जस्तो लागिरहेको।
रमाइलो लागिरहेछ। अब एकछिनमा त बढ्दै जान्छ। पुरै टोली नै बोकेर आउनुभएछ, घर तालचैल आउनु हो क्या?
हजुर, एकछिन अवस्था हेर्न आएको।
हजुर।
तालचैल। सोच्नु हजुर, तपाईँ नि बच्चा सहित आउनुभएछ त।
हजुर, बच्चैसहित हेर्न आएको नि सर।
ए
अस्ति त परिहाल्यो बाढीमा, अनि आइयो नि।
कहाँ पोहोर साल कहाँ?
हजुर, पोहोर उतापट्टि ठ्याक्क अपोजिटमा पऱ्यो नि हामी त।
ए हो डुबान भयो,
डुबान भयो नि हाम्रो, फर्स्ट फ्लोरमा सबै गयो नि हाम्रो त।
हामी त पीडित हो नि त त्यति बेला।
पीडित हो तपाईँहरू।
पीडित भएर डर लागेर आएको नि सर अहिले हेर्नलाई। ऊ नानी च्यापेर लगेको 6 महिनाको।
के छ अवस्था? हो
त्यहाँ यसपालि पनि बाढी छिर्ने सम्भावना धेरै छ।
कतै रमाइलो छ, कतै डर छ होइन, के होला के होला
रमाइलो त के रमाइलो हुनु, डरै डर छ।
डरै
बिजोग छ यहाँ सर, बिजोग।
बिजोग छ, बिजोग छ।
है
डरले गर्दा आएको, राति सकिन्छ कि सकिन्न भनेर।
हो र? ए नभए हो, यो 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 सावधानी चाहिँ आवश्यक छ। सरकारले नि भनिरहेको छ, अरूले नि भनिरहेका छन् कि नदी किनारमा डुबान हुने क्षेत्रमा छौँ भने सुरक्षित स्थानतिर लागिहाल्नु पर्यो।
सुरक्षित लाइन पऱ्यो हो। हामीले त्यो हाम्रो मान्छेले त्यही भनिरहेछौँ, हामीले पनि कतिवटा चाहिँ त्यो गरिसकेका छौँ।
अँ अँ
हुन त हामी खोराभन्दा माथि नै छौँ, तर पनि भरोसा छैन।
अँ तर
मलाई डर लागेको कुरो चाहिँ के छ भन्दाखेरि यहाँबाट माथि त्यो स्लाइड होला के, ल्यान्डस्लाइड होला भनेर।
हो हो
इफ त्यो ल्यान्डस्लाइड भयो भने पुरै ढाकिन्छ, खतरा छ।
ए त्यस्तो खतरा छ यहाँ?
यो अलिकति सरसफाइ गर्नुपर्ने थियो पहिले।
अँ
यहाँ अस्ति पोहोरको साल पनि त्यहाँ आएर कति त्यो पहिरो झरेर खोला रोकिएको छ के। त्यो भएको कारणले अलिकति उताको मान्छेलाई चाहिँ अलिकति डेन्जरै छ, जोखिम नै छ।
ए त्यो भयो त खतमै हुन्छ नि। ठ्याक्कै यहीँ अगाडि हो तपाईँहरूको?
अलि अगाडि त्यसको पारिपट्टि। हुन त हामी यता बस्दैनौँ, माथि नै बस्छौँ, र पनि त्यो टोल पर्छ कि ए त्यति सुरक्षित छैन।
नै यहाँ थुनियो भने त त्यो पुरै
त्यो त पुरै अब यहाँ मात्र होइन, यो पुरै साथ काठमाडौँलाई पनि प्रभावित चढ्छ।
त्यो त खतमै हुन्छ नि। त्यहाँ माथि भन्दा नि पछि फेरि यहाँ जम्मा हुन्छ, जम्मा भइसकेपछि त्यो फुट्छ नै, फुटेपछि तलतिर त खतमै बनाउँछ नि।
फुट्छ नै तल त, जस तल त अलिकति अब खुल्ला छ ठाउँ, सायद त्यति असर नगर्ला।
होइन होइन, मैले भनेको तपाईँले भने जस्तो यदि यहाँ चाहिँ नि पहाड फुटेर यहाँ जम्यो भने त्यो त तलतिर त केही बाँकी राख्दैन।
जम्यो भने त सकिगयो, त्यो तलतिर त अब बिजोगै हुन्छ।
त्यस्तो खतरा छ र यहाँ?
अब एउटा कुरा पहाड मैले भन्न खोजेको चाहिँ यो जस्तो लाइक पहिले जस्तै थियो यो, अब पहिरो झऱ्यो, ब्लक भयो, पानी त उतै बस्यो नि।
बस्यो त्यही भन्नु।
उताको मान्छेले त धेरै प्रभावित पार्नुभयो। अब त्यो चढेर यता आउनु पर्यो, एउटा स्पिड ब्रेकर जस्तो पनि छ,
स्पिड ब्रेकर जस्तो छ त्यहाँ।
तर खसिहाल्यो भने चाहिँ पुरै बन्दै गर्दैला नि डर छ कि।
ए
तर त्यसो नहोला।
त्यही चिन्ताले तपाईँहरूलाई यहाँसम्म डोराएको हो।
यहाँ मेन कुरो चाहिँ यो हो नि त, निकासा त काठमाडौँ उता माथिबाट आउने सबै एउटै निकासा छ, यही निकासा पनि चित्तबुद्ध छैन।
यही यही एउटा निकास छैन है। के गर्नुपर्थ्यो, के हुनुपर्थ्यो? एउटा त सरसफाइ भन्नुभयो।
अब यो त अब मैले भन्दा पनि सरकारले विचार गर्नुपर्ने कुरा हो, मैले त के विचार गर्नु होइन। सरकारले चाहिँ यस्तो विषयमा चाहिँ अलिकति पूर्व तयारी भन्छ नि। अब अहिले सरकारले जो जसरी अब सूचना मार्फतबाट सचेत गराउनु भएको छ, तर यो चाहिँ तपाईँको काठमाडौँभरिको सबैको पानी आउने एउटै मात्र मुहान हो, अन्त छैन, एक पुष्ट निकास छ यो।
एक मुष्ट निकास, एक मुष्ट निकास।
यो निकास नै यदि बन्द भयो, टालियो निकास, हेर्नु न उता खोला कत्रो छ, यता खोला कत्रो छ, यो पास हुने जुन क्षेत्र हेर्नु कति साँगुरो छ होइन।
हो साँगुरो छ, हो ठिक हो,
अहिले पानी प्रेसरले आइरहेछ, यो उता त जमिरहेछ, यो जम्दैछ, ठुलो हुँदैछ।
हो है।
अनि उता काठमाडौँवासीलाई त एकदमै डरमर्दो छ। अब यसलाई सरकारले भविष्यमा अलिकति बुद्धि पुऱ्याएर, विचार पुऱ्याएर, जनताले पनि साथ दिएर सबैको भलो गर्ने हिसाबले गऱ्यो भने यसलाई अलिकति बढाउन सकिन्थ्यो कि भन्ने मेरो विचार हो। तर पनि अब यो सरकारको कुरा हो, हामीले त भन्न सक्दैन,
अब त अहिलेलाई त बर्सात भइ नै हाल्यो, पानी परि नै हाल्यो, आगामी वर्षहरूका लागि तपाईँको सुझाव हो यो।
परि नै हाल्यो। यो खासमा पहिलो वर्ष जुन बाढी गयो त्यो कुराले नै यो वर्षको लागि सोचिसक्नुपर्ने थियो, तर अब स्लो भयो, स्लो भनेर कामै भएन, त्यस्तो छ।
हो
लस्, धन्यवाद।
के नाम सरको?
हस् हजुर, मेरो नाम गणेश पराजुली।
गणेश पराल।
हजुर।
ल।